मैले त के भन्ने हो र, अब जनमत त्यहाँ तपाईँको उनीहरूको विरोधमै थियो भन्दाखेरि जनमत त त्यो दलको विरोधमा थिएन। अब उहाँहरूले अब के छ भने बाटो मैले यसो हेरेको के रहेछ भनेदेखि सब वर्षमा के हो चाहना मलाई थाहा छैन, जसरी पनि अल्झिरहँ भन्ने, प्रधानमन्त्री हुने मान्छे पनि बराबर भइरहनु पर्ने। अब यो दोहोऱ्याएर तेह्राएर प्रधानमन्त्री हुनुपर्ने कि जब पहिलोचोटि म केही नगर्ने अन्त पछि गर्छु भनेर गर्ने पनि गर्ने त मलाई अलि हाँसो लाग्दो कुरा पनि अन्त कहीँ पनि हुँदैन नि त।
भइरह्यो। के गर्यो तिमीले?
म छचोटि हुनुपर्छ पनि भन्ने, फेरि म त्यो देखियो नि हामीले भन्दाखेरि त्यो चाहिँ जाँदै नजाने त्यहीँ मात्रै बसिरहने, त्यो चाहिँ नि त्यहीबाट खेल खेलिरहने किन हुनुपर्ने फेरि
देखियो, सत्ताबाट बाहिर जाँदै नजाने, जाँदै नजाने, सत्ता बाहिर जाने बित्तिकै केपी ओली बिरामी परे, दुईवटा अपरेसन गरिसक्नु पर्यो।
परिसक्यो। फेरि अब के छ भने त्यो जुन जुन बेलामा उहाँलाई अदालतले छोडिदियो त्यही दिन उफ्रेर फेरि गुन्डु जानुभयो, त्यहाँ बिरामी नभए जसरी पहिला बिरामी छ भने अस्पताल बस्नुभयो होइन, त्यस्तो नै छ। त्यसो हुनाले के भने नछोड्ने, उहाँले अब किन बस्ने पार्टी प्रेसिडेन्ट भएर त्यत्रो मान्छे त लगाइराखेको छ, उहाँले छोड्नुहोस् भनिराखेका छन् पार्टीका मान्छेहरूले, किन बसिराखेको, नछोड्ने। प्रधानमन्त्री नभए पनि पार्टी सभापति, किनभने त्यो एउटा किसिमको एडिक्सन, सबै सत्ताको एडिक्सन, यो सत्ताको एडिक्सन हो, त्यो त देखियो नि त, त्यो त हामीले भन्नै परेन नि सुमनजी।
यिनीहरूको यो सत्ताको देश बनाउने होइन, एडिसन देश बनाउने होइन।
यत्रो वर्ष उहाँले बस्नुभयो, के रिफर्म काम गर्नुभयो त जनतालाई हुने भन्ने किसिमको त प्रश्न उठ्ने होइन होइन होइन।
तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले यिनीहरूको शासन देख्नु, तपाईँहरूले भोग्नुभयो।
अब के देखि के भयो सर, के ए यिनीहरूले यो गरे है लङ टर्म इम्प्याक्ट पर्ने, यस्तो इकोनोमी पोलिसी ल्याए, यस्तो शिक्षामा यस्तो नीति ल्याए, यस्तो किसिमको चाहिने पब्लिक स्कुलहरू यसरी माथि गयो भन्ने त छैन।
अब तिनका साइबर सेनाले के भन्छन्, हाम्रो यो छलफल देखे पछाडि यत्रो बोल्न, यत्रो ठाडो कुरा गर्न सक्ने सञ्चार माध्यममा बसेर तिमीहरूलाई दिएको हैसियत अधिकार कसले दियो, कसले ल्यायो भन्छन्।
कसले दियो? हो हुन्छ।
अनि यो सूचना सञ्चार, खानेपानी, बिजुली बत्ती, सडक सब कसले ल्यायो? हाम्रा शासकहरूले ल्यायो भने तिनीहरूका नजिकका मान्छेले त्यो खालको चाहिँ जवाफ दिइहाल्छन्।
यो 90% जति पनि काम भए ती समयक्रममा हुन्थे भन्नेमा म विश्वासमा छु। किनभने जुन 1990मा जुन परिवर्तन भयो संसारमा, त्यो चाहिँ अर्थोडक्स अथवा कन्जर्भेटिभ पार्टीहरू अथवा अथोरिटेरियन पार्टीको जब अन्त भयो, पतन भयो, त्यो चाहिँ थर्ड वेभ अफ डेमोक्रेसी भनेर त्यो हाम्रो चाहिँ नि सामुएल हन्टिङटनको पनि कुरा छ, तपाईँले हेर्नु प्रख्यात कुरा हो।
अनि
त्यसरी पतन भइसकेपछि त लिबरलाइजेसन त आएको हो र भनौँ न, त्यो किसिमको इन्ड अफ पनि भन्ने पनि इन्ड अफ वर्ल्ड भन्ने किसिमको कुरो पनि आयो होइन। त्यो आइडियोलोजीको पनि इन्ड भयो है भनेर फुकुयामाले लेख्नुभयो। त्यहाँबाट भएपछि लिबरेसन आइदियो। हाम्रो पञ्चायतमा पनि लिबरेसन आइसकेको थियो नि 1980 पछि, फ्रेन्चाइजबाट चुनाव हुने आइराखेको थियो। कतिपय विकासहरू, अहिलेका बाटाहरू, अहिलेका बिजुली पानीहरू, यतिका चाहिने मिडियाहरू चाहिँ भोलि हिजो पञ्चायतै भएको भए पनि धेरै हदसम्म पुरा हुन्थे, हिजो पञ्चायतै भएको भए पनि।
यो पञ्चायतै।